राज्य छ, सत्ता छ भने सत्ता सधैँ हुँदैन। सत्ता भनेको भालुको कम्पट हो। जुन दिन सत्ताबाट तल झर्छ नि, त्यही भालुले, सत्ताको भालुले खान्छ। र जुन किसिमले प्रतिशोध नेपालको इतिहासमा यस्तो प्रतिशोध अहिले एकचोटि मन्त्री भएकोसँग कति किलो सुन छ, कति किलो चाँदी छ, कति पैसा छ, हैन? 20औं, 25औं, 30औं अरबको करोडको सम्पत्ति छ नि त, हैन? उनीहरू चाहिँ साधु भए र विष्णु पौडेलले चाहिँ जो तपाईँको पटक पटक अर्थमन्त्री हुँदा 6,34,000 खातामा भएको मान्छे चाहिँ भ्रष्टाचारी हुन्छ। र ती पत्रकारहरूलाई पनि मेरो प्रश्न छ, देखाइदेऊ त ल, विष्णु पौडेलले सुकुम्बासीको नाममा ल्याएको पूर्जा देखाइदेऊ। 3 महिना नभइकन छटपटी सुरु भएको छ, हैन? तर त्यो छटपटी लुकाउनको लागि आफ्नो पार्टीभित्रको समस्या समाधान गर्नको लागि अनि ठुलो माछा भन्दै झ्याम झ्याम समात्ने अनि बदनाम गर्ने, मिडिया लगाउने, सोसल मिडिया लगाउने र कथित पत्रकारहरू, कथित टेलिभिजन प्रस्तोताहरू जुन किसिमले बदनाम गर्ने, राजनीति बदनाम गर्ने ठेक्का ल्याएको छौ नि, भोलि मर्ने बेलामा छ नि सास जान गाह्रो हुन्छ। त्यति नेपाल पाकिस्तानी मोडलमा अगाडि बढेको छ। सत्तामा बस्नेहरूले विपक्षलाई कसरी प्रहार गर्छन् र विपक्षलाई कसरी तपाईँको विपक्ष नेताहरूको हुँदै नभएको कुराहरू लिएर आएर कपोलकल्पित कथा बनेर कसरी बदनाम गर्छन् भनेर नेकपा एमालेको उपाध्यक्ष विष्णु पौडेलको केसमा पुष्टि भएको छ। विष्णु पौडेलले पार्टी पुनर्जागरणको अभियानको सिलसिलामा सुर्खेत रहँदाखेरि अपमानजनक ढङ्गले समातियो। त्यति मात्र होइन, मिनी बसमा ल्याएर काठमाडौँ ल्याइयो र पटक पटक गरेर झन्डै 1 महिना म्याद थप गरियो। पटक पटक गरेर 1 महिना म्याद थप्दा विष्णु पौडेलको खातामा जम्मा 6,34,000 मात्र पैसा देखियो। 48 सालदेखि लगातार प्रधानमन्त्री बनेको र मुलुकको पटक पटक अर्थमन्त्री बनेको विष्णु पौडेलको खातामा 6 लाख हुँदाखेरि भ्रष्टाचारी हुने सम्भावना हुने र सत्तामा जान नपाइकन किलोका किला सुनहरू आफ्नो सम्पत्ति रिपोर्टमा देखाउनेहरू भोलि के गर्लान्? भोलि यसै गरी विष्णु पौडेलको जसै गरी 40औं वर्ष राजनीतिमा लाग्यो भने उनीहरू कति खरबपति होलान्, के के गर्लान् उनीहरूले? जुन किसिमले विष्णु पौडेललाई पार्टी पुनर्जागरण अन्तर्गत समातेको छ, रवि लामिछानेलाई जुन सहकारी केसमा समातेर राज्यले प्रतिशोध साधेको थियो, त्यस्तै प्रतिशोध विष्णु पौडेललाई पनि साधेको भन्न सकिन्छ। किनभनेदेखि उहाँको खातामा 6,34,000 भन्दा बढी भेटेको छैन। सत्तासीनहरू, होइन, सत्तामा बस्नेहरूले, तिनीहरूका पत्रकारहरूले विष्णु पौडेललाई अघिल्लो दिनदेखि बदनाम गरिरहेका थिए। 20औं करोड अरबको सम्पत्ति, 30औं अरबको सम्पत्ति भनेर, खोइ त 20 अरबको सम्पत्ति, खोइ 30 अरबको सम्पत्ति, जम्मा 6,34,000, त्यो पनि 48 सालदेखि पटक पटक मन्त्री र अर्थमन्त्री भएको 70 वर्षको उमेरको वृद्धसँग 6 लाख रुपियाँ हुँदैन। एउटा पिउनको काम गर्नेसँग 6 लाख हुन्छ, एउटा तपाईँको चौकीदारको काम गर्नेसँग 6 लाख रुपियाँ हुन्छ, त्यत्रो लामो 30औं वर्षको अवधिमा। त्यस कारणले गर्दा विष्णु पौडेलमाथि जुन किसिमले राज्यले तपाईँको जुन किसिमले प्रतिशोध, राजनीतिक प्रतिशोध साधेको छ र अब नेपालमा यसबाट प्रष्ट बुझिन्छ, नेपाल प्रतिशोधको राजनीतिमा अगाडि बढ्यो। किनभनेदेखि पार्टी पुनर्जागरण हुन्छ र नेकपा एमाले बलियो हुन्छ भनेर सबभन्दा डर त रहेछ नि त, होइन? पार्टी पुनर्जागरण अभियानको बिचमा समातिएको थियो र विष्णु पौडेलको नाममा त केही निक्लेन नि त, होइन? पहाड जस्तो तपाईँको न्युज बनाइयो, पहाड जस्तो खोज्दै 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 जाँदा जम्मा कति 6,34,000 रुपियाँ निस्कियो। अरू त केही निस्क्यो, निस्केन नि त, होइन? त्यस कारणले गर्दाखेरि पहाड खोजेर चुवा समातेको छ सरकारले। र यसरी तपाईँको बदनाम गर्ने गरी, नेताहरूलाई बदनाम गरी जुन किसिमको मिडिया प्रयोग गरेको छ, सोसल मिडिया प्रयोग गरेको छ र नेपाली समाजलाई जुन किसिमको यो तल्लो स्तरमा झारिएको छ, होइन? एकदम काल्पनिक कथा बनाउने, फलानो भ्रष्टाचारी भन्ने, होइन? विष्णु पौडेललाई सुकुम्बासी भन्ने, विष्णु पौडेलले सुकुम्बासीको नाममा एक आना जग्गा पनि लिएको छैन। पत्रकारहरूले देखाउन् ती लेख्नेहरूले कुन चाहिँ पूर्जाबाट लिएको भनेर। सत्ता तिनीहरूसँग छ र पूर्जा सार्वजनिक गरून् हिम्मत छ भने, तर उनीहरूलाई त्यो छैन हिम्मत। किसिमले उनीहरूले आफ्नो सत्य सबै उ गरेका छन्, झुटको खेती गरेका छन् र ती झुटको खेती गर्नेहरूलाई एक दिन न एक दिन, होइन, सजायको भागीदार पक्कै हुनेछन्। र राज्य छ, सत्ता छ भने सत्ता सधैँ हुँदैन। सत्ता भनेको भालुको कम्पट हो। जुन दिन सत्ताबाट तल झर्छ नि, त्यही भालुले, सत्ताको भालुले खान्छ। र जुन किसिमले प्रतिशोध नेपालको इतिहासमा यस्तो प्रतिशोध घटना कहिले पनि भएको थिएन, जुन किसिमको विष्णु पौडेलमाथि राज्यले प्रतिशोध साधेको छ र समातेको छ, होइन, समातेको छ। 6,34,000 रुपियाँ भेटेको छ खातामा, त्यो पनि 40औं वर्षसम्म तपाईँको पटक पटक मन्त्री भएको मान्छेसँग। र अहिले एकचोटि मन्त्री भएकोसँग कति किलो सुन छ, कति किलो चाँदी छ, कति पैसा छ, हैन, 20औं 25औं 30औं अरबको करोडको सम्पत्ति छ नि त, हैन। उनीहरू चाहिँ साधु भए र विष्णु पौडेलले चाहिँ जो तपाईँको पटक पटक अर्थमन्त्री हुँदा 6,34,000 खातामा भएको मान्छे चाहिँ भ्रष्टाचारी हुन्छ। र ती पत्रकारहरूलाई पनि मेरो प्रश्न छ, देखाइदेऊ नि त ल, विष्णु पौडेलले सुकुम्बासीको नाममा ल्याएको पूर्जा देखाइदेऊ नि त। विष्णु पौडेल कहिले पनि सुकुम्बासीको थिएन। यो कुरा प्रदीप ज्ञाउले पनि पटक पटक विष्णु पौडेल समातेपछि अन्तर्वार्तामा भन्नुभएको छ, हामीले सुकुम्बासीको नाममा जग्गा लिएको होइन भनेर। तर नेपालको मिडिया त्यस्तै छ, समाज त्यस्तै छ, किनभने भ्रष्टाचारी भन्यो भने ओहो भ्रष्टाचारी भन्दै हैन, उसको जीवन के छ, कसो छ, कसरी गुज्रेको छ, उसको पारिवारिक अवस्था कस्तो छ, हैन, त्यो केही सम्झिँदैन र एकोहोरो लागिरहन्छ। र पत्रकारहरू पनि अयोग्य पत्रकारहरू, हैन, खोजमूलक छैन, सत्ताले जे दियो त्यही बजाइदियो, हैन, त्यो बनायो भिडियो बजाइदियो। र लाली गुराँस भन्ने टेलिभिजनले के के काम गर्छ भनेर मैले होइन, सुमना श्रेष्ठले रासोपाबाट राजीनामा दिएपछि भन्नुभएको छ, कसरी लाली गुराँस भन्ने टेलिभिजनले आफूलाई बदनाम गरेको र आफ्नो विरुद्ध न्युज लेखेको र पटक पटक न्युज लेखेको कसरी यो लाली गुराँस भन्नेले भनेर भन्नुभएको छ। र नेपालका कथित पत्रकारहरूले प्रमाणसहित पूर्जा जारी गरून् विष्णु पौडेलको सुकुम्बासी भएको भनेर। सुकुम्बासी कहिले पनि थिएन, एउटा मध्यम वर्गमा र समयमा एसएलसी पास गरेर राज्य पञ्चायत कालको विरुद्ध लडेर आएका हुन् पौडेल। त्यस कारणले गर्दाखेरि बदनाम गर्न त कहीँ बाँकी छैन नि त, हैन। अब त पाकिस्तानको मोडलमा अगाडि चल्यो नि त। अब यो रोक्न सक्छ सरकारले? सरकार आफै द्वन्द्वमा छ, रवि लामिछाने र बालेन शाहको द्वन्द्वमा छ, हैन। रवि लामिछाने एक तहको राजीनामा माग्ने र बालेन शाह अर्को तहको राजीनामा माग्ने, 3 महिना नभइकन छटपटी सुरु भएको छ, हैन। तर त्यो छटपटी लुकाउनको लागि आफ्नो पार्टीभित्रको समस्या समाधान गर्नको लागि अनि ठुलो माछा भन्दै झ्याम झ्याम समात्ने अनि बदनाम गर्ने, मिडिया लगाउने, सोसल मिडिया लगाउने र अनि भ्रष्टाचारी भन्ने। र विष्णु पौडेलको नाममा केही भ्रष्टाचार भेटियो त भन्दा भन्न सक्नु पर्यो नि त। मैले होइन, यो विशेष अदालतको पत्र छ, म यहाँ तल राखिदिन्छु। जम्मा भेटेको छ 6,34,545 रुपियाँ खातामा, त्यो पनि खोजेर भेटे होइन। राष्ट्र बैङ्कसँग सबैको पैसाको कति विवरण हुन्छ, नागरिक एपमा कति जग्गा छ त्यो जग्गाको पनि भ्यालुलेसन हुन्छ, जग्गा कहिले किनेको, कतिमा किनेको, राज्यसँग नागरिकका सबै सूचना हुन्छन्। र त्यो सूचनालाई गलत व्याख्या गरेर यो किसिमले देश हिँड्यो भने कहाँ पुग्ला भोलि। अहिले तपाईँको ल रवि लामिछाने र बालेन शाहको सरकार छ, सधैँभर त यो सरकार आउँदैन, अनि किलोका किलोको सुन छानबिन हुन्छ कि हुँदैन? अर्को सरकार आयो भने फेरि भोलि काङ्ग्रेसको सरकार आउला अथवा एमालेको सरकार आउला अथवा अहिले जेनजीको ठाउँमा अल्फाको सरकार आउला, हैन। त्यसपछि के जेनजीलाई समात्ने, यसै गरी जेलमा हालिदिने, अनि त्यो बेला पत्रकारहरू यसै लगाइदिने, हैन। त्यस कारणले गर्दाखेरि विभिन्न किसिमले मिडिया, सोसल मिडिया प्रयोग गरेर जुन किसिमले एमाले नेतामाथि बदनाम गर्ने काम गरेको छ राज्यले, है, त्यो कदापि पनि सही हुँदैन। यो नागरिकको तहमा पनि यसको अवज्ञा हुन सक्छ पछि गएर। सरकार आफै समस्यामा फसिसक्यो नि, सुकुम्बासीमा समस्यामा फस्यो, करारका कर्मचारीमा समस्यामा फस्यो, विभिन्न किसिमले समस्यामा फसेको छ नि त, हैन। त्यो मात्र होइन, मनिष झाले यसरी केटाकेटी तारले सरकार चलाइँदैन भने स्पष्ट रूपमा मनिष झाले, रासोपाका प्रवक्ता समेत रहेका मनिष झाले यसरी केटाकेटी पाराले सरकार चल्दैन भने स्ट्याटस लेखेर सकेको अवस्था छ। त्यस कारणले गर्दा बिस्तारै बिस्तारै सरकार कमजोर छ। कमजोरी झुकाउनको लागि जुन किसिमले नेताहरूमाथि, उनीहरूको राजनीतिक जीवनमाथि आक्षेप लाउने काम र बदनाम हुने काम जुन भएको छ, अदालतलेमा मुद्दा पर्दैमा पनि कोही भ्रष्टाचारी हुँदैन। मुद्दा त दायर गर्छ, तर अदालतले प्रमाणित गरेपछि बल्ल त्यो भ्रष्टाचारी हुन्छ। तर यहाँ त के छ, समाउन पाएको छैन, समातेको छ अनि बदनाम गरेको छ, म्याद थप गरे गरै छ र बल्ल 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 6 लाख रुपियाँ भेटेको छ अनि 20औं अरबको 30औं अरबको भ्रष्टाचारी भनेर मिडिया पेलेको छ। ल देखाउनु सम्पत्ति कहाँ छ, कुन बैङ्कमा छ, 30 अरब सम्पत्ति कुन बैङ्कमा छ, देखाउन सक्नु पर्यो नि त। त्यस कारणले गर्दा जुन किसिमले यो काम भएको छ यसले कदापि पनि राम्रो कसैलाई पनि गर्दैन। र कथित पत्रकारहरू, कथित टेलिभिजन प्रस्तोताहरू जुन किसिमले बदनाम गर्ने, राजनीति बदनाम गर्ने ठेक्का ल्याएको छौ नि, भोलि मर्ने बेलामा छ नि सास जान गाह्रो हुन्छ। त्यति चाहिँ अहिले म भनिदिन्छु, प्रमाणित नभइकन कसैलाई पनि दोष लाउन पाइँदैन। तर नेपालका मिडियाहरू, कथित मिडियाहरू, कथित सोसल मिडिया चलाउनेहरू प्रमाणित हुनै पर्दैन। एउटा फ्याक्ट्रीबाट बदनाम गर्ने समाचार तयार हुन्छ र उनीहरूले प्रसारण गर्ने काम गर्छ र प्रसारण गरे बापत राज्यको न्युति लिने काम गर्छ। त्यस कारणले गर्दा त्यो एकदम गलत छ। विष्णु पौडेलको नाममा 6,34,000 बैंक खातामा छ। यो पिनको काम, चौकीदारको काम गर्नेहरूले पनि बीसौँ वर्ष काम गर्यो भने यति पैसा जम्मा हुन सक्छ। किलोका किला सुनहरू हुने र किलाका किला चाँदी हुनेहरू, सम्पत्ति जोडिदिएकाहरू, अनि अहिले मन्त्रीमण्डलमा गएर त्यसपछि आएर अरूलाई बदनाम गर्ने। भोलि त आउँछ त दिन, उमेर त भएको छैन नि, कति 25-30 वर्षको होइन मन्त्रीमण्डल, 5 वर्ष सत्ता त होला नि, 10 वर्ष सत्ता त होला नि, त्यसपछि फेरि यसै गरी पाकिस्तानी मोडल सुरु हुन्छ नि। फेरि अर्कोले त चुप लाएर बस्दैन नि। रवि लामिछानेलाई समात्नु हुन्न, प्रतिशोध हुन्छ भनेर बारम्बार बोलेको कारण त्यही हो। रवि लामिछाने अहिले झनै बहुमत ल्याएपछि दुई तिहाई बहुमतको उनीहरूको सरकारले जनताका कामहरू, जनताका राम्रा कामहरू, जनतालाई सुविधा दिने कामहरू गर्छन् भनेको त प्रतिशोध साध्नलाई दुई तिहाई आएर छ नि त, होइन? त्यस कारणले आफूभित्रको समस्या समाधान गर्नको लागि जुन किसिमले मिडिया र सोसल मिडिया प्रयोग गरेको छ, यसको समय आउँछ, समयले जवाफ दिन्छ। त्यस कारणले गर्दाखेरि बदनाम गर्न पायो भन्दैमा, अप्ठ्यारोमा परेको भन्दैमा कसैलाई पनि बदनाम गर्न हुँदैन। र मर्ने बेलामा अहिले त केही हुन्न, मर्नुपर्छ सबैजनाले, क्लिक गरे सास पनि जाँदैन, यहाँ अड्किन्छ सास, त्यो पैसाले केही पनि गर्नेवाला छैन। त्यस कारणले गर्दा जुन किसिमको बदनाम गर्ने काम गरेको छ, 20 अरब 30 अरब भनेर विष्णु पौडेललाई सुकुम्बासी भनेर जुन किसिमको बदनाम गर्ने काम गरेको छ, अरू नेताहरूलाई पनि बदनाम काम गरेको छ, त्यसको हिसाब कुनै न कुनै रूपमा जेनजी अहिले सरकार छ, अब अल्फा सरकार आउन सक्छ नि त। अल्फा सरकारले फेरि यसरी छानबिन गर्छ अहिलेको मन्त्रीमण्डलको। कहाँ भागेर जाने ठाउँ छैन नि त, चन्द्रमा जाने होइन, सूर्यमा जाने होइन होला नि त, यही धरतीमा बस्ने होला नि त। हो, त्यही धरतीमा बस्ने बेलामा हिसाब किताब गर्छन्। पत्रकार हुँ भन्दैमा बदनाम गर्ने किसिमले होइन, सुकुम्बासी भनेर विष्णु पौडेललाई जुन किसिमले बदनाम गर्ने गरेका छन् नि होइन, क्षमता छ भने पूर्जा ल्याएर देखाओ। सुकुम्बासीको नाममा 20 वर्ष 25 वर्ष जग्गा बेच्न पाइँदैन, त्यो जग्गा बेच्न नपाएको पूर्जा ल्याएर देखायो, सुकुम्बासीको नामको पूर्जा। ल, विष्णु पौडेल र प्रदीप ज्ञावलीले लिएर आएको रहेछ। र यो जुन किसिमको बदनाम गरेको छ त्यो बदनामको जवाफ हुन्छ। र जाँदा जाँदै नेको इन्सुरेन्सले एउटा Student International Health Plus Benefit भनेर एउटा प्रोग्राम लिएर आएको छ, पोलिसी लिएर आएको छ होइन। असाध्यै राम्रो पोलिसी छ, जसमा ट्युसन फी 50,000सम्म कभर गरेको छ, लिभिङ कस्ट $2,500सम्म, हस्पिटलको बिल $25,000सम्म, पर्सनल एक्सिडेन्ट भयो भने $50,000सम्म, लोनमा 1,50,000सम्म, ट्राभलमा 2,000सम्म छ। र यो मात्र होइन, नेको इन्सुरेन्सको विभिन्न किसिमको अरू पनि इन्सुरेन्सको प्याकेजहरू छन् होइन, सम्पत्ति इन्सुरेन्स छ, ट्राभल इन्सुरेन्स छ, अनि गाडीको इन्सुरेन्सहरू छ, कारहरूको होइन। त्यो इन्सुरेन्सको बारेमा बुझ्न नेको इन्सुरेन्सको केन्द्रीय कार्यालय ज्ञानेश्वर र यसको शाखा कार्यालयमा गएर बुझ्न सक्नुहुन्छ। यो भिडियो के लाग्यो, कसो लाग्यो, कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला। धन्यवाद, नमस्ते।